आजको भ्लग गाइस हैन, चट्ट त्यो पहिलेको पार्ट हो, यो सेकेन्ड पार्ट हो। चट्ट मासु ल्याएँ हैन, बनाउँदैछु। मिठो लाग्यो भने सेयर गर्नु होला हैन। मासु कसरी बनाउनुपर्छ नि हेर्नु होला। चट्ट यो काट्यो, प्याज स्याज हालिसक्यो हैन। अब चट्ट टमाटर काट्ने हो, त्यसपछि वाह यसरी चलाउने हो। कस्तो छ? अब टमाटर लिएँ मैले दुईवटा, ओके। टमाटर मैले लिएँ दुईवटा, एकछिन पकाउँ है म, त्यसपछि फेरि कन्टिन्यू। अब टक्क टमाटर मैले काटिदिएँ, ठिक छ। र सट्ट बनाउन समाउँछु, सर हालिदिन्छु मासुमा। त्यसपछि टेस्ट हेर्नु न, खतरा हुन्छ। यो मेरो कराई चाहिँ अलिकति उ छ कि हल्ले हल्ले गर्छ क्या यो, यसलाई काँटी ठोकिदिनुपर्छ कि जस्तो लाग्दैछ, हल्ले गर्छ यो खुट्टामा होइन। यसलाई म बनाउँछु। यस नयाँ नयाँ छु नि त होइन, भ्लग पनि नयाँ, कराई पनि नयाँ, बनाउनु पनि नयाँ होइन। तर यो चाहिँ मिठो हुन्छ। अब जस्तो लास्टमा होइन टक्क धनियाँ हालिदिने, यसलाई सर्र धनियाँ हालिदिन्छु। धनियाँ हालिदिएपछि कस्तो हुन्छ भने मिठो हुन्छ होइन। यसलाई खोर्सानी सोर्सानी हालिदिन्छु, माथि हेर्नु टमाटर पनि हालिदिएँ होइन। मासु हेर्दा कस्तो खाँ खाँ लाग्ने भएको छ नि होइन। अब यसलाई धनियाँ हालिदिएपछि कस्तो हुन्छ, कलर चेन्ज हुन्छ क्या। अब के छ गाइस, मन पऱ्यो भने आउनु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। हजुरलाई म यो पहिलो पार्ट हो कि म पनि भ्लगमा नयाँ नयाँ हो होइन, त्यसपछि तपाईँहरूलाई सिकाउँला म पनि। छोरा मान्छेहरूले चाहिँ गर्छन्, छोरी मान्छेहरूले त अब आइहाल्छ। हामी छोरा मान्छेलाई चाहिँ भनेको, हामी त त्यो अल्छी पारा छ नि त होइन केटा हो, घर केटा हो।